के गर्ने भन्दाखेरि पोषण तत्त्व त पुर्याउनु पर्यो, गाई मात्रै पालेर त भएन। हेर्नुहोस्, भोलि तपाईँले 10वटा गाई पाल्नु भएको छ, त्यो 10वटा गाईले चाहिँ 5वटा गाईले दुध दिने अनुपात पनि दिएन भने त तपाईँलाई फाइदा हुँदैन नि त।
भएन। अहिले नि त्यस्तो भइरहने। अहिले कम्तीमा पनि यसको 500 लिटर भए पनि दिनको 60-70 लिटर दुध हुनुपर्ने, 40 लिटर पनि कटिया छैन नि, कटिया।
हुनुपर्ने। अनि 40 लिटर पनि कतै खाएन। अब त्यही भएर मैले चाहिँ के भन्ने गर्छु भन्दाखेरि सकिन्छ भनेपछि तपाईँले धेरै गाई नपाल्ने, बरु 5वटै गाई पाल्नुहोस्, त्यसलाई चाहिँ पर्याप्त मात्रामा चाहिने जति पोषण तत्त्व पाउने गरी दिनुभयो भनेपछि त्यसैले जित्छ क्या। यहाँ 10वटा 15वटा गाई पाल्ने भन्दा त्यो 5वटाले जित्छ।
यो अहिले बढी त छैन होइन। यिनीहरूलाई मैले दाना पानी मिलाउन सकिया सौदा हो, कुनै थाक्छ कुनै त ठिकै हो।
हजुर हजुर, हो होइन, दाना पानी त मिलाउनै पर्छ दाइ, पोषण तत्त्वै त्यही हो नि त। तपाईँको बजारबाट किनेर लिएर आएका खनिज मिश्रणहरू, भिटामिनहरू, अरू औषधिहरूले चाहिँ तपाईँको त्यो त सामान्य भूमिका मात्रै खेल्ने हो। तपाईँले दिएका घाँसहरू, दानाहरूलाई चाहिँ पचाउनको लागि उसले थोरै मात्रामा भूमिका मात्रै खेल्ने हो। त्यही भएर तपाईँले दिने भनेको एउटा चाहिँ गुणस्तरीय दाना दिनु पर्यो, कि आफै बनाउनुहोस्, कि किन्दाखेरि पनि कुन गुणस्तरीय छ भने आफैले अनुसन्धान गरेर ल्याउनु पर्यो, होइन? कि चाहिँ तपाईँले चाहिँ हरियो घाँस प्रशस्त मात्रामा लगाउनु पर्यो। अब यहाँ लगाउने ठाउँ छैन,
ठाउँ भर पनि पुग्दैन।
छ त छैन नि त, पुग्दैन नि त।
त्यो अब
एउटा गाईलाई तपाईँको झन्डै एक रोपनी जग्गा चाहिन्छ हरियो घाँस उत्पादन गर्न वर्षभरि, सकिन्छ त? अनि?
सक्दैन, अब हिउँडा हुँदै हुँदैन।